भन्ने गरिन्छ मरेको व्यक्तिको लासलाई यत्तिकै नछोड्नु, अझ विशेष गरी त्यो रातमा जुन बेला उसको मृत्यु भएको हुन्छ, अझ त्यसलाई यत्तिकै नछोड्नु, कोही न कोही व्यक्तिलाई चाहिँ त्यहाँ राख्नु, अझ एक्लै कुर्न चाहिँ नबस्नु, समूह मिलाएर मात्रै कुरेर बस्नु, अझ एक ठाउँदेखि अर्को ठाउँ सार्दा एक्लै कहिले पनि नसार्नु, त्यसमा पनि समूह मिलाएर मात्रै सार्ने गर्नु। किन त साथीहरू? हो, यस्तै डर लाग्ने घटना आज हामीलाई हाम्रो नियमित श्रोताले पठाउनु भएको छ। आजको घटना हाम्रो नियमित श्रोता जीवनजीले पठाउनु भएको छ। यो घटना उहाँको दाइलाई घटिएको भनेर उहाँले हामीलाई बताउनुहुन्छ। यो घटना उहाँको दाइसँग आजभन्दा 10 वर्ष अगाडि घटिएको घटना हो, जुन बेला उहाँ एउटा एम्बुलेन्स चलाउने पेसामा चाहिँ हुनुहुन्थ्यो। त्यो एम्बुलेन्स चलाउने क्रममा उहाँसँग एम्बुलेन्समै घटिएको एकदम डर लाग्ने घटना भनेर चाहिँ उहाँले हामीलाई बताउनु भयो, जुन घटना आजसम्म पनि उहाँले बिर्सिन सक्नु भएको छैन। त्यो घटनाले आजसम्म पनि उहाँको मुटु काम्छ भनेर हामीलाई उहाँले बताउनु भएको छ। त्यो घटना आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। जीवनजीको छिमेकी दाई, उहाँको नाम चाहिँ प्रवीण हैन। प्रवीणजी चाहिँ पहिला एउटा फ्याक्ट्रीमा चाहिँ कार्यरत हुनुहुन्थ्यो। त्यो फ्याक्ट्रीमा उहाँ काम गर्दा चाहिँ उहाँ चाहिँ एउटा ड्राइभिङ पेसामा चाहिँ काम गर्दै हुनुहुन्थ्यो र त्यो फ्याक्ट्रीमा चाहिँ काम गर्दै जाँदा अब एकदम राम्रो तलब पनि भएको होइन। अनि त्यो फ्याक्ट्रीमा चाहिँ अब जस उहाँले चाहिँ आफ्नो गुजारा चलाउनु चाहिँ एकदम राम्रो, अनि सबै धेरैजना मान्छेहरू चाहिँ त्यो फ्याक्ट्रीसँग चाहिँ डिपेन्ड थिए। बिस्तारै त्यो फ्याक्ट्रीमा काम गर्दै जाँदा गर्दै जाँदा त्यो फ्याक्ट्री चाहिँ बिस्तारै बिस्तारै घाटामा गइरहेको थियो र घाटामा जाँदै गर्दाखेरि त्यहाँका फ्याक्ट्रीका मालिकले चाहिँ बिस्तारै बिस्तारै अब आफ्ना स्टाफहरूलाई चाहिँ घटाउँदै घटाउँदै लानुभयो र त्यसरी नै चलाउँदै गर्दा चलाउँदै गर्दा उहाँ त पछि एकदम ऋण सिनमा पर्नु भएर फ्याक्ट्री नै बन्द हुन पुग्यो र त्यही समयमा हाम्रो प्रवीणजीको नि जागिर खोसियो। अब जागिर खोसिसकेपछि उहाँसँग अरू उपाय नै थिएन, अरू ठाउँमा गएर काम गर्ने त्यस्तो अरू सिप पनि थिएन भनौँ न। उहाँले चाहिँ जान्नुभएको एउटा सिप भनेको चाहिँ त्यही गाडी चलाउने पेसा थियो। अब त्यो पनि फ्याक्ट्री बन्द भएदेखि उहाँले अब अरू जागिर चाहिँ पाइरहनु भएको थिएन। अब यस्तै कुनै ड्राइभिङ पेसा अरू कुनै पाइएदेखि चाहिँ गर्नुहुन्थ्यो भनेर चाहिँ उहाँले चाहिँ विभिन्न आफ्ना साथी भाइ होइन, दाई, अब चिनेको मान्छेहरू सबैजनालाई चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ अब कतै यस्तो जागिर पाइन्छ भने मलाई यसो लगाइदिनु होला होइन, अब मसँग अहिले जागिर छैन, अब धेरै समय भयो, अब यो फ्याक्ट्री पनि बन्द भएको, अब फ्याक्ट्री बन्द भएदेखि त अब उहाँको चाहिँ जीवनयापन गर्नलाई पनि अब गाह्रो भइसक्यो, किन अब आम्दानीको स्रोत नै नभइसकेपछि त कठिन त हुने नै भइगयो। त्यसरी नै अब समय बित्दै जाँदाखेरि एक दिन उहाँले चाहिँ आफ्नो एउटा साथी भेट्नुभयो होइन। त्यो साथी भेटिसकेपछि साथीसँग चाहिँ अब भेटघाट गर्दाखेरि अब सबैजना हामीले त अब के छ हालखबरहरू यस्तैहरू नै सोध्ने गर्छौँ। उहाँहरू बिचमा पनि त्यसरी नै एक अर्काप्रति चाहिँ हालखबरहरू सोध्ने यताउता गर्ने कुराहरू गर्दै हुनुहुन्थ्यो र गर्दै जाँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अब मेरो चाहिँ फ्याक्ट्रीमा काम थियो पहिला, अब फ्याक्ट्रीको गाडी चलाउँथेँ, अब त्यो अब गाडी चलाउँदाखेरि अब राम्रै आम्दानी थियो, अब त अहिले फ्याक्ट्री पनि बन्द भएदेखि चाहिँ त्यस्तो अरू कुनै पनि काम पनि छैन, अब आफूले जानेको पेसा भने ड्राइभिङ पेसा हो, अरू त्यस्तो केही पनि भएन। अब यदि तिम्रो नजरमा कुनै त्यस्तो ठाउँमा अब कसैले चाहिँ माग गरेको छ ड्राइभरहरूको भने चाहिँ मलाई सम्झिनु नि, मसँग चाहिँ अब काम नभएर चाहिँ म चाहिँ अति नै अब बैरागी भइसकेँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँको साथीले चाहिँ के भन्नुभयो भन्दाखेरि ए त्यस्तो रहेछ, अब तिम्रो त अब जागिर रहेछ, तर मैले अहिले चाहिँ जुन ठाउँमा म काम गर्छु त्यो ठाउँमा चाहिँ म एउटा हस्पिटलमा काम गर्छु, त्यो हस्पिटल चाहिँ अहिले भर्खर भर्खरै बनिएको हस्पिटल हो, त्यहाँ पनि अब धेरै मान्छेहरूको माग छ, अब हाम्रो त्यो हस्पिटलमा पनि अब एम्बुलेन्स थपिने कुरा भइरहेको छ, अब त्यो थपेपछि त अभियसली त्यहाँ अब मान्छेहरू चाहिन्छ नै, अब म तिम्रो कुरा गएर राखिदिन्छु, तिम्रो त लाइसेन्स साइसेन्स सबै भएको मान्छे, के त एम्बुलेन्सको जागिर खान्छौ त, अब एम्बुलेन्स चलाउँछौ त भनेर चाहिँ उहाँले सोध्नु। त्यो भनिसकेपछि अनि भइहाल्छ नि, अब एम्बुलेन्सको अब त्यो त भनेको त धेरै राम्रो काम भयो नि त होइन, बिरामीलाई लिएर जाने ओर्ने काम त उहाँले अब जानेको पनि ड्राइभिङ पेसा, त्यो भइसकेपछि उहाँले किन नगर्ने, म गरिहाल्छु नि, यसो भएदेखि भन न भनेर उहाँहरूले चाहिँ अब एकअर्काको नम्बर सम्बर लिनुभयो। ल केही समयपछि चाहिँ अब म उहाँहरूको चाहिँ मेरो हस्पिटलमा चाहिँ म खबर गरिदिन्छु, उहाँहरूले के भन्नुहुन्छ, अब यदि चाहिएको खण्डमा अब फेरि अरू एम्बुलेन्स थप्यो भने त म तिमीलाई नै बोलाइहाल्छु नि भनेर चाहिँ भन्नुभयो र उहाँ त्यहाँबाट चाहिँ छुट्टिनु भयो। ठ्याक्कै त्यसको भोलिपल्ट उहाँलाई त्यही हिजो भेटिएको साथीले चाहिँ फोन गर्यो। उताबाट साथीले फोन गर्ने बित्तिकै प्रवीणजीले यताबाट उठाउनु भयो र प्रवीणजीले चाहिँ अब उठाएर अब हेलो भन्नुभयो। उताबाट चाहिँ साथीले चाहिँ के अरे हेर न मैले हिजो तिम्रो बारेमा यहाँनिर आएर भनेको थिएँ, नभन्दै यहाँनिर चाहिँ अब राख्ने नै कुरो रहेछ, त्यही भएर अब भोलि चाहिँ यहाँनिर एम्बुलेन्स पनि लिएर आउने रे, अब तिमी पनि आउनु पऱ्यो, एकचोटि तिमीलाई पनि यहाँ चिनाइदिन्छु, अब यसो यहाँ तिम्रो साधारण एउटा फर्मेलिटीको लागि चाहिँ एउटा सानो इन्टरभ्यू पनि लिइन्छ, आउन त यहाँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनेपछि एक किसिमको हर्षित पनि हुनुभयो, निकै समय भएको थियो होइन, अब काम नभएर अब यत्तिकै बसेको, अब साथीले भनिसकेपछि उहाँ चाहिँ ल हुन्छ म एक घन्टाभित्रमा आउँछु नि त भनेर उहाँ आफ्नो खानपिन गरेर घरबाट चाहिँ हस्पिटलतर्फ, साथीले भनेको हस्पिटलतर्फ लाग्नुभयो। त्यहाँ गइसकेपछि हस्पिटलमा पुगिसकेपछि चाहिँ उहाँले आफ्नो साथीलाई पनि भेट्नुभयो र साथीले चाहिँ उहाँलाई चाहिँ त्यहाँको अब जसले चाहिँ उहाँको इन्टरभ्यू लिन्छ हो त्यो ठाउँमा चाहिँ लिएर होइन, जसले लिनुहुन्छ त्यो ठाउँमा चाहिँ लगेर उहाँलाई चाहिँ चिना परिचय गराइदिनु भयो र उहाँ हो मेरो साथी होइन, ऊ धेरै राम्रो अब एउटा चालक पनि हो, पहिला त उसले फ्याक्ट्रीहरूको चाहिँ गाडीहरू चलाउने गर्थ्यो, अहिले चाहिँ अब काम नभएर बसिरहेको भएर चाहिँ यहाँनिर अब उसले के अरे अब उसले इच्छा पनि देखाएको छ, उसले चलाउँछु भनेको छ भनेर चाहिँ भन्यो। त्यो भनिसकेपछि त्यहाँ चाहिँ उसलाई उहाँलाई चाहिँ अब सोधपुछ गर्ने चाहिँ कार्यक्रमहरू भयो भनौँ न। अब उहाँले चाहिँ अब कति भयो यो ड्राइभिङ पेसा अँगालेको होइन, अब कहिलेकाहीँ त्यो बिरामीहरूलाई चाहिँ अब एम्बुलेन्समा लिएर आउनुपर्ने, अब हस्पिटल काम त त्यही हो, एम्बुलेन्समा लिएर आउनुपर्ने, तर एम्बुलेन्समा ल्याउने भन्दैमा मान्छेलाई उराएरै हुर्राएरै चाहिँ लिएर आउनुहुन्न। कतिजनाको कन्डिसन कस्तो हुन्छ भन्दाखेरि उनीहरूलाई अब खाल्टाङ खुल्टुङमा होइन बाट पनि बचाउनु पर्यो र हरेक कुरा चाहिँ बिरामीलाई चाहिँ ख्याल गरेर चाहिँ हस्पिटलसम्म ल्याउने चाहिँ एम्बुलेन्सको काम हुन्छ, एकदम ठुलो कर्तव्य हुन्छ होइन। कतिवटा केस त यस्तो पनि हुन्छ कि उसलाई चाहिँ अब एक मिनट ढिला भयो भने उसको ज्यान पनि जान सक्छ, हरेक कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ होइन एम्बुलेन्स चलाउने मान्छेले। र त्यति त भयो भयो, अर्को एउटा पनि के कन्डिसन थियो भन्दाखेरि जतिखेर पनि अब हस्पिटलमा चाहिँ अब उहाँ चाहिँ आउनुपर्ने होइन, अभाइलेबल हुनुपर्ने, अब ऊ जसरी पनि अब किनकि अब रातिको 12 बजे पनि मान्छेलाई लिन जान सक्नुपर्ने हुन्छ, बिहानकै समयमा पनि लिन जान सक्नुहुन्छ। अब त्यो समय चाहिँ अब तपाईँले मिलाउन सक्नुहुन्छ हुँदैन भनेर चाहिँ हस्पिटलबाट चाहिँ उहाँलाई चाहिँ सोधियो। त्यो सोधिसकेपछि उहाँले चाहिँ ठिकै छ नि त, म गरिहाल्छु, अब बिरामीको अब उहाँले त अब बुझ्नुभयो होइन, अब ठिकै छ, म जतिखेर पनि अभाइलेबल त भइहाल्छु, अब म यहाँ भएको बेलामा यहाँ म गइ नै हाल्छु, यदि म घर गएको बेला परियो र मान्छेलाई अचानक अपरझट लिन जानु पऱ्यो भने त्यो बेलामा पनि म आइदिन्छु, मलाई एक कल चाहिँ चाहियो, मलाई एक कल गरेपछि त म आइहाल्छु, अब मेरो घरदेखि हस्पिटल त्यति टाढा पनि होइन, म आउन सकि नै हाल्छु भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भइसकेपछि उहाँको चाहिँ त्यहाँ चाहिँ अब त्यो कुराहरू गरिसकेपछि उहाँको जागिर चाहिँ पक्कापक्की भयो र एउटा राम्रो स्यालेरी पनि उहाँले चाहिँ पाउने भन्ने कुरोहरू चाहिँ त्यहाँनिर भयो। त्यो भइसकेपछि उहाँले चाहिँ अब आफ्नो साथीलाई चाहिँ एकदम धन्यवाद पनि दिनुभयो होइन। उहाँले नै गर्दाखेरि चाहिँ उहाँले त्यो ठाउँमा त्यो हस्पिटलमा चाहिँ जागिर पाउनुभयो, एउटा एम्बुलेन्स चलाउने जागिर पाउनुभयो। र अब त्यसपछिको दिनहरूमा चाहिँ उहाँले बिस्तारै अब आफ्नै हस्पिटलमा चाहिँ आएर होइन अब काम गर्न सुरु गर्न थाल्नुभयो। त्यसरी नै अब कहिले चाहिँ धेरै नै समय मान्छेहरूलाई लिन जानुपर्ने, कहिले चाहिँ टाढा टाढा पनि लिन जानुपर्ने होइन, कहिले चाहिँ अब इमर्जेन्सीमा कुरिरहनु पर्ने, उहाँलाई अब फलाना ठाउँमा लिन जानु पर्यो, यस्तो यस्तो मान्छेलाई लिन जानु पर्यो भनेपछि उहाँ ठाउँको ठाउँ कुदिहाल्नु पर्ने। र कहिले चाहिँ अब कामै नहुने, अब दिनैभरि नै अब मान्छे नै नआउने होइन, फोनै नआउने भएपछि त्यो पनि एउटा त रमाइलो पाटो नै भइहाल्यो। उहाँलाई चाहिँ त्यो काम अझ फ्याक्ट्रीको कामभन्दा धेरै मजेदार काम लाग्न थाल्यो। एक त अर्काको ज्यान बचाउने काम जस्तो पनि भयो एउटा होइन। त्यो भएर एकदम उहाँ आफ्नो कामप्रति चाहिँ एकदम खुसी हुनुहुन्थ्यो होइन। उहाँलाई चाहिँ अब जो साथीले काम लगायो त्यो भएर पनि उहाँ एकदम खुसी नै भइरहनु भएको थियो। एक दिन त्यसरी नै अब आफ्नो हस्पिटलमा बस्दै गर्दाखेरि चाहिँ उहाँ इमर्जेन्सी वार्ड बाहिर नै बसिरहनु भएको थियो। त्यतै अब अरू साथीहरूसँग गफ गर्दै अचानक भित्रबाट एकजना डक्टर अलिकति हतारिँदै बाहिर आउनुभयो र अनि त्यसपछि हाम्रो एम्बुलेन्सको दाइ कता हुन्छ खै भन्दै खोज्दै खोज्दै आउनुभयो र आइसकेपछि उहाँ चाहिँ अगाडि हजुर के पर्यो, कहाँ जानु पर्यो भनेर चाहिँ उहाँ अगाडि आउनुभयो। उहाँ अगाडि आइसकेपछि चाहिँ डक्टर साहबले चाहिँ के भन्नुभयो उहाँलाई भन्दाखेरि चाहिँ तपाईँ अहिले तुरुन्तै ऊ त्यो पल्लो गाउँतिर चाहिँ जानुपर्ने भयो। त्यो पल्लो गाउँमा चाहिँ एकजनाको चाहिँ मृत्यु भएछ, उसको बडीलाई चाहिँ तपाईँले यहाँ हस्पिटलमा लिएर आइदिनु पर्ने भयो। अब हुन त तपाईँको अब छुट्टी हुने बेला भयो होला, अब 30-35 किलोमिटर उता छ, अब गएर आउनुहुन्छ त भनेर सोधेपछि उहाँले अब किन नजाने होइन, त्यो कामलाई त उहाँले नाइ त नकार्नै सक्नुहुन्न, त्यो भएपछि भइहाल्छ नि, म गरिहाल्छु नि, म जान्छु भनेर भन्नुभयो। तर अब अरू समयमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ प्रायःजसो उहाँको एम्बुलेन्समा कोही न कोही एकजना अर्को मान्छे पनि हुने गर्थ्यो, किनकि अब कुनै ठाउँमा त अब मान्छेहरू हुँदैन नि त होइन, उचालिदिने राखिदिने गाडीमा, त्यो गर्नको लागि चाहिँ एकजना चाहिँ अब सहचालक भनौँ न त्यसरी नै राखी हुने गर्थ्यो। तर त्यस दिन चाहिँ उहाँ अब त्यतिखेर अब छुट्टी हुने हुने बेलाको समय पनि भएको भएर अब उहाँसँगको सहचालक चाहिँ थिएन, उहाँ एक्लै हुनुभएको थियो। त्यो भएपछि अब एक्लै पो हुनुभएछ, अर्को मान्छे चाहिँ छैन रहेछ, अब कोहीलाई भए चाहिँ लिएर जानु भने उहाँले चाहिँ होइन पर्दैन, अब यसो हेर्छु त्यतातिर पनि मान्छे भइहाल्छन्, उनीहरूकै सहायता लिएर चाहिँ म यहाँ ल्याउँछु नि त भन्ने भयो। अब प्रायः जस्तो त अब उहाँले कहिलेकाहीँ बिरामी नै लिएर आउनुपर्ने, अब कहिलेकाहीँ त अब त्यस्तै अब मरेको लास होइन अब बडीहरूलाई चाहिँ लिएर आउनुपर्ने हुन्थ्यो। त्यसरी नै अब लिन जानलाई चाहिँ उहाँ चाहिँ अब हस्पिटलदेखि 35 किलोमिटर टाढा जानुपर्ने थियो। त्यसपछि उहाँ त्यो बडी लिनको लागि त्यहाँबाट चाहिँ लाग्नुभयो। लाग्दै गर्दाखेरि जाँदै गर्दा जाँदै गर्दा बिचमा एउटा अलिकति घनघोर जङ्गल जस्तो पनि आउँथ्यो र त्यो जङ्गल सिद्धिएपछि एउटा गाउँ आउँथ्यो। हो त्यही गाउँबाट चाहिँ उहाँले चाहिँ त्यो बडीलाई चाहिँ लिएर आउनुपर्ने हुन्थ्यो। अब डक्टरले भन्नुभएको जुन एकजना चाहिँ महिलाको बडी चाहिँ त्यहाँनिर मृत बडी चाहिँ त्यहाँ छ, त्यो बडीलाई चाहिँ लिएर आउनुपर्ने भनेर उहाँ जानुभयो। उहाँ जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। अब त्यो जङ्गलको बाटो होइन, जङ्गलको बाटो एकदम सुनसान छ, अब बत्ती पनि छैन बाटोमा, सिवाय उहाँको एम्बुलेन्सको लाइट बाहेक अरू कुनै पनि बत्ती छैन बाटोमा। उहाँले त्यसरी नै अब रातको समय त्यति चहलपहल पनि थिएन, उहाँ जानुभयो। अब त्यहाँ गइसकेपछि अब उहाँले चाहिँ त्यो बडी ल्याउने अनि त्यसपछि हस्पिटलमा छोडिदिने, त्यसपछि घर आउँछ आरामले चाहिँ बस्छु भनेर चाहिँ सोच्दै हुनुहुन्थ्यो र उहाँ चाहिँ त्यो गाउँमा चाहिँ जानुभयो। त्यसपछि त्यो जङ्गल कटेपछि त्यो गाउँ पुगिसकेपछि अब त्यहाँबाट त्यो गाउँ पुगिसकेपछि त्यहाँबाट चाहिँ अब उहाँलाई दिएको नम्बरमा चाहिँ फोन गर्नुभयो। फोन गरिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब फलाना टोलमा चाहिँ आउनु पर्यो भनेर चाहिँ बोलाइयो। त्यसपछि उहाँले चाहिँ आफ्नो एम्बुलेन्सलाई त्यहीतर्फ चाहिँ डोराउनु भयो र उहाँ लानुभयो। त्यहाँ पुगिसकेपछि चाहिँ भने चाहिँ एउटा घरमा चाहिँ पुग्नुभयो। एउटा घरमा पुगिसकेपछि त्यहाँनिर चाहिँ निकै नै मान्छेहरूको चाहिँ भिड थियो र उहाँलाई के लाग्यो भन्दाखेरि पक्कै पनि यहीँ होला त्यो बडी होइन भनेर चाहिँ उहाँलाई लाग्यो र उहाँले चाहिँ अब त्यहाँ त्यो अब हुल भएको त्यो घरनिर हुल भइसकेपछि त्यहाँनिर चाहिँ अब अलिकति हर्न बजाएर चाहिँ त्यहाँनिर मान्छेहरूलाई चाहिँ अलिकति छट्नु भन्नुभयो र उहाँ चाहिँ भित्र जानुभयो। त्यो घरको आँगनमा गइसकेपछि उहाँ चाहिँ त्यो गाडीबाट ओर्लिनु, गाडीबाट ओर्लिसकेपछि त्यहाँ चाहिँ निकै नै मान्छेहरूको भिड थियो होइन। त्यहाँबाट ओर्लिसकेपछि चाहिँ यो बडी लिन आएको म यहीँ हो, खोइ कता छ बडी भनेर चाहिँ उहाँहरूले त्यही मान्छेहरू भएतिरै हेरेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि त्यही हुलमा भएका एकजना बुढो मान्छे चाहिँ उठेर चाहिँ उहाँलाई चाहिँ इसाराले यता आऊ भनेर चाहिँ देखायो र उसको हातको इसारामा यता आऊ भनिसकेपछि उहाँ पनि त्यो बुढो मान्छेको चाहिँ पछि पछि चाहिँ लाग्नुभयो। त्यो बुढो मान्छेले त्यहीँनिर त्यही घरको चाहिँ एउटा साइडको अर्को एउटा अलिकति त्यो भत्किएको घर जस्तो बन्जर घर जस्तो खालको घर थियो भनौँ न, एउटा सानो टहरा जस्तो थियो। हो त्यो ठाउँमा चाहिँ त्यो बुढो मान्छे जाँदै थियो र उहाँ पनि त्यही टहरातर्फ चाहिँ लाग्नुभयो। त्यहाँ लागिसकेपछि त्यो टहरामा लागिसकेपछि चाहिँ उहाँले चाहिँ अब यहीँ भित्र छ भनेर चाहिँ त्यो बुढो मान्छेले भन्नुभयो र त्यो बुढो मान्छे अगाडि अगाडि उहाँ चाहिँ प्रवीणजी चाहिँ पछाडि पछाडि हुनुहुन्थ्यो। त्यसपछि दुवैजना त्यो अब अलिकति त्यो भत्काए जस्तो घरको भित्र चाहिँ छिर्नुभयो।
भित्र छिरिसकेपछि भने चाहिँ एउटा एकदम नराम्रो स्मेल आइरहेको थियो क्या, गनाइरहेको, केही कुहिएको जस्तो खालको हुन्छ नि, अब लास धेरै दिन भइसकेपछि कस्तो गनाउँछ त, त्यस्तै खालको। अब उहाँलाई त थाहा थियो नि यस्तो त कतिचोटि परेको छ उहाँको जीवनमा होइन। त्यसरी नै अब उहाँ चाहिँ त्यहाँनिर छिर्नुभयो। त्यहाँ छिरिसकेपछि त्यहाँनिर त एउटा भुइँमा चाहिँ त्यहाँनिर एउटा सेतो कपडाले चाहिँ ओढाएको एउटा महिलाको चाहिँ लास थियो। त्यो महिलाको लास देख्नुभयो, त्यो महिलाको लास नै अलिअलि गनाइरहेको थियो, एकदम गनाइरहेको थियो। उहाँले चाहिँ अब एम्बुलेन्समा जाने मान्छे त मास्क बोकेर त गइहाल्नुहुन्छ, मास्क लाउँदा पनि उहाँलाई चाहिँ त्यो हुन्छ नि त्यो एउटा अजिब सा त्यो अब गनाउने बासना भनौँ त्यो आइरहेको थियो। त्यो आइसकेपछि उहाँले चाहिँ अब के भन्नुभयो भन्दाखेरि ल ठिकै छ नि त, म एउटा स्ट्रेचर लिएर आउँछु, त्यसपछि यो बडीलाई त्यो स्ट्रेचरमा राखेपछि अब मलाई चाहिँ गाडीमा हाल्नलाई चाहिँ मद्दत गर्नु होला भन्नुभयो। र उहाँ चाहिँ त्यहाँबाट चाहिँ बाहिर आफ्नो एम्बुलेन्समा जानुभयो र आफ्नो एम्बुलेन्सभित्रबाट चाहिँ त्यो स्ट्रेचर बोकेर चाहिँ त्यहाँनिर आउनुभयो। त्यहाँ आइसकेपछि उहाँले र त्यो बुढो मान्छे मिलेर त्यो महिलाको बडीलाई चाहिँ स्ट्रेचरमा राख्नुभयो। उहाँले चाहिँ त्यो महिलाको चाहिँ टाउकोपट्टिको भाग चाहिँ उचाल्नुभयो भन्दाखेरि चाहिँ त्यो बुढो मान्छेले चाहिँ त्यो महिलाको खुट्टापट्टिको भागमा चाहिँ उचालेर त्यो स्ट्रेचरमा राख्नु। त्यो महिलाको अनुहार निकै नै कुनै आगोले जलेको जस्तो कालो परिएको थियो। उसका ती अनुहार सबै अब राम्ररी नचिनिने अवस्थामा डढिएको थियो। हेर्दा एकदम दर्दनाक मृत्यु भएको जस्तो देखिन्थ्यो। र एक हिसाबले चाहिँ उहाँलाई चाहिँ बिचरा यो दैवको खेल के हो के हो अब भन्नै सकिँदैन, मान्छेको मृत्यु पनि कसरी कसरी हुन्छ भनेर उहाँलाई चाहिँ अब मनमा अलिकति भक्कानिनु भयो भनौँ न होइन। अब यस्तो यस्तो पनि मृत्यु, यसरी पनि मान्छेको मृत्यु हुँदो रहेछ भन्ने भयो। र त्यसपछि चाहिँ उहाँहरू दुईजना मिलेर त्यो लासलाई चाहिँ बाहिर निकालियो। बाहिर निकालिसकेपछि सबै मान्छेहरूले उहाँहरू भएतिर चाहिँ एकदम टोलाएर चाहिँ हेरिरहेका थिए। त्यसपछि चाहिँ त्यो बडीलाई चाहिँ अब त्यो एम्बुलेन्सको नजिक राखियो। उहाँले त्यो एम्बुलेन्सको पछाडिको ढोका खोल्नुभयो र त्यो बडीलाई चाहिँ त्यहाँनिर भित्र राखियो। त्यो भित्र राखिसकेपछि चाहिँ उहाँले त्यो एम्बुलेन्सको ढोकाहरू ड्याङडुङ बन्द गर्नुभयो। ल त म चाहिँ अब लागेँ भन्नुभयो। र त्यो बुढो मान्छेले चाहिँ ल बाबु अलिकति अब राम्ररी जानु, फेरि टाढाको बाटो पनि छ, रातिको बेला फेरि एक्लै हुनुहुँदो रहेछ, कोही साथी लिएर आएको भए हुन्थ्यो, अलिकति तपाईँलाई पनि सहज हुन्थ्यो, अलिक होस पुऱ्याएर जानु होला भनेर चाहिँ त्यो बुढो मान्छेले चाहिँ उहाँलाई भन्यो। त्यो भन्ने बित्तिकै अब प्रायः जसो यस्तो ठाउँमा धेरै ठाउँमा जाँदाखेरि कसैले पनि त्यस्तो भन्दैन थियो। अब एक त अब मरेको लास बोकेर होइन, अब त्यो गाडीमा हाल्नु भएको छ, अब के अरे अलिकति होस पुऱ्याएर हिँड्नु, अब राम्रै भने होला। तर त्यो कुराले किन किन उहाँको दिमागमा त्यो कुरा चाहिँ अलिअलि खेलि नै रहेको थियो। त्यसपछि उहाँ आफ्नो गाडीभित्र छिर्नुभयो। गाडीभित्र छिरिसकेपछि अब गाडी घुमाएर चाहिँ उहाँ चाहिँ अब हस्पिटलतर्फ लाग्नुभयो। लाग्दै गर्दा लाग्दै गर्दा उहाँलाई चाहिँ बडो अचम्म लाग्यो होइन। उहाँलाई चाहिँ त्यो अब भर्खर त्यो अब लासको चाहिँ अब उचालेको त्यो तिर्सना चाहिँ चलचलै आइरहेको थियो कि जुन लास चाहिँ उहाँले आफ्नो गाडीभित्र हाल्नुभएको थियो। त्यो महिलाको अनुहार जुन दृश्य देख्नुभएको थियो त्यस्तो चाहिँ उहाँले त्योभन्दा पहिले चाहिँ कहिले पनि त्यस्तो बडी चाहिँ देख्नुभएको थिएन भनौँ न। मतलब त्यो छेद विच्छेद भएर एकदम डढेर होइन, अँगार जस्तो भएको त्यो अनुहार होइन, हेर्दै एकछिन त जो कोहीले नै हेर्दाखेरि त एकछिन त उसको मुटु काँप्छ काँप्छ, त्यस्तो खालको डरको आभास चाहिँ उहाँलाई भइरहेको थियो। जाँदै गर्दा जाँदै गर्दा अचानक उहाँले चाहिँ अब आफ्नो गाडी चलाउँदै गर्दा पछाडिबाट किन किन ठ्याङ्ग गरेको आवाज आयो क्या। उहाँको त्यो अब पछाडि त त्यो बडी छ, त्यो बडीको स्ट्रेचरमा अब गाडी त गुड्दै गर्दा हल्लिन्छ, ढ्याङ्ग गरेको आवाज आयो, के भएछ भनेर उहाँले आफ्नो गाडी रोकेर यसो पछाडि हेर्दा त त्यो लासको हात त त्यो जुन स्ट्रेचरदेखि त बाहिर यसरी टिङरिङ्ग खसेछ। र अनि अब त्यो उसले लागेका घडीहरू होला अथवा केही थियो, त्यसले चाहिँ अब त्यहीँनिर स्ट्रेचरमा अब त्यो फलामको स्ट्रेचरमा लाग्दाखेरि ट्याङ्ग आवाज आएको रहेछ। उहाँले चाहिँ ए यस्तो भएछ भन्नुभयो। तर उहाँले चाहिँ त्यो कुरालाई अब केही वास्ता गर्नु भएन र फेरि उहाँ आफ्नो बाटो अगाडि बढ्दै हुनुहुन्थ्यो। अगाडि जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदै गर्दा किन किन उहाँलाई एकचोटि त्यो पछाडि भएको मान्छेले चाहिँ उहाँतिर हेरिरहेको छ कि जस्तो पो आभास हुन थाल्यो उहाँलाई। उहाँले किन किन त्यस्तो आवाज भइसकेपछि उहाँ अब त्यो गाडीमा माथि राखेको जुन मिरर हुन्छ त्यो मिररबाट चाहिँ पछाडि हेर्ने प्रयास गर्नुभयो। यसरी माथि हेर्दा त त्यो मिररबाट त उहाँले के देख्नुभयो भन्दाखेरि त्यो पछाडि भएको लासले त टाउको त अब यसरी राखेको हुन्छ, सुतिरहेको हुन्छ नि त होइन, मतलब यस्तरी सिधा हुन्छ नि त। तर त्यो लासको टाउको त यस्तो सिधा नभएर यसरी उहाँतिर पो फर्किरहेको जस्तो पो उहाँले त्यो मिररमा हेर्दा देख्नुभयो। त्यो देखेपछि भने चाहिँ उहाँ त एक्कासी आत्तिनु भएर हतनपत्त उहाँले आफ्नो गाडीको ब्रेक झ्याप्प लाउनु भयो। जब उहाँले आफ्नो गाडीको ब्रेक झ्याप्प लाएर पछाडि फर्केर हेर्दा त त्यो लास त चुइक्क हल्लेको छैन। एकछिन त बडो अचम्म लाग्यो उहाँलाई। किन भन्दा उहाँले त्यो मिररमा हेर्दा बकैदा त्यो टाउको यस्तो गरिएकै थियो। उहाँलाई पुरै होस हवासमै उहाँले त्यो कुरा देखिरहनु भएको थियो। तर जब उहाँले ब्रेक लाएर पछाडि हेर्दा त त्यो त पहिला सुरुमा जसरी राखिएको थियो त्यसरी नै थियो, त्यहाँ त केही भएको थिएन। उहाँलाई होइन आज मलाई यो के भइरहेछ, किन यस्तो भइरहेछ भन्ने चाहिँ एउटा मनमा एकदम अलिअलि डर पैदा चाहिँ हुन थाल्यो। त्यसपछि उहाँ आफ्नै गतिमा अगाडि जाँदै हुनुहुन्थ्यो। अब भने चाहिँ उहाँलाई अर्को एउटा डर के थियो भन्दाखेरि अब जसोतसो त्यो जङ्गल कट्न पाए हुन्थ्यो भन्ने थियो, किनकि त्यो जङ्गलभरि त कतै बत्ती पनि थिएन होइन, कतै बत्ती सत्ती केही पनि थिएन, अँध्यारो बाटो होइन। अब त्यो त्यही माथि त्यहाँनिर आफ्नो हेडलाइटको भरा मात्र अगाडि जानुपर्ने, त्यही माथि रातिको समय, किनकि यो एउटा चिसोपन चाहिँ उहाँलाई भइरहेको थियो। जाँदै गर्दा जाँदै गर्दा बाटोमा त अचानक एउटा कालो बिरालोले स्वाट्ट बाटो काट्यो। त्यो स्वाट्ट कालो कालो बिरालोले त्यसरी बाटो काटिसकेपछि भने चाहिँ अब हाम्रोमा त एउटा के भनाइ पनि छ भन्दाखेरि बिरालोले बाटो काट्दाखेरि चाहिँ अगाडि नबढ्नु होइन, अझ साधनहरू चलाएर जाँदाखेरि यदि बिरालोले बाटो काटेको बेलामा अगाडि गइयो भने त एक्सिडेन्ट पर्ने, यस्तो हुने त्यस्तो हुने भन्ने कुराहरू चाहिँ सुनेका छौँ नि त हामीले, त्यही सुन्दै आएका हौँ नि त। उहाँलाई त्यस्तो लाग्यो। अब हुन त अब एम्बुलेन्स चलाउने मान्छेले बाटोमा कतिवटा त्यस्तो बिरालो बाटो काट्छ त्यसलाई वास्ता गर्नुहुन्न, किनकि मान्छेको ज्यान ठुलो कुरो हो। उहाँले त्यस्तो कुरालाई वास्ता गर्नुहुन्न थियो, उहाँ अगाडि बढ्नुहुन्थ्यो। तर त्यस दिन जुन दिन उहाँले लास बोकेर आउँदै हुनुहुन्थ्यो त्यस दिन भने चाहिँ किन किन त्यो बिरालोले बाटो काटिसकेपछि भने चाहिँ उहाँलाई अगाडि बढौँ जस्तो चाहिँ लागेन। त्यसै त उहाँलाई अनेक अनेक त्यो तिर्सना आइरहेको छ होइन। अब फेरि यो चाहिँ एउटा कुनै हिन्स दिएको जस्तो हुन्छ नि त मान्छेलाई होइन। उहाँलाई चाहिँ त्यस्तो लाग्यो यो केहीको अशुभ कुराको हिन्स दिया हुनसक्छ है मलाई भनेर उहाँ चाहिँ अब लासै त हो, अब मान्छे बिरामी भयो पो हतारले लिएर गइदिनु त होइन, लास लिएर जाँदैछ, अब मरे लासलाई लिएर जाँदाखेरि अब के एकछिन त एकछिन चाहिँ अब अर्को गाडी साडी केही पास नभएसम्म चाहिँ म जाँदिनँ यहाँबाट भनेर चाहिँ उहाँ चाहिँ एकछिन त्यो अब कुरालाई नै अब फलो गर्नुभयो भनौँ न। उहाँ एकछिन चाहिँ कुर्नुभयो। उहाँ त्यहाँ 5 मिनट जति उहाँले आफ्नो गाडी रोकेर बस्नुभयो। तर 5 मिनट जति त्यहाँ गाडी रोकेर बस्दा भने चाहिँ न उताबाट कुनै गाडी आयो न आफ्नै साइडबाट कुनै गाडी उता गएको छ। कुरेको कुरै हुनुहुन्छ उहाँ होइन। यो अशुभ सशुभ हुनलाई यस्तो भाव कि जस्तो पनि लागिरहेछ। अब एउटा कालो निखर बिरालोले चट्ट बाटो काटेको छ होइन। त्यो भइसकेपछि उहाँले चाहिँ अब एकछिनसम्म त कुर्ने प्रयास गर्नुभयो। अब त्यहाँनिर वरिपरि अब गाडी पनि गएको छैन, त्यत्तिकै अब के गरौँ के गरौँ भइरहेछ उहाँलाई। त्यति नै खेर भने चाहिँ किन किन पछाडिबाट कसैले गुनगुनाए जस्तो होइन, केही भने जस्तो भयो आवाज सुन्नुभयो। त्यो आवाज सुन्ने बित्तिकै उहाँ एक टकले फेरि पछाडि फरक्क फर्केर त्यो बडीलाई हेर्नुभयो। अब मर्या बडी अब केही न केही होइन, अब त्यो बोल्ने कुरो हुँदैन केही हुँदैन, त्यो यथा हो जस्तो थियो त्यस्तै थियो। उहाँलाई चाहिँ यसरी यस्तो कुराहरूमा चाहिँ अड्किनुहुन्न, यहाँ मैले रातभरि यसरी अब कुनै गाडीलाई कुरेँ भने चाहिँ यहाँनिर अब कुनै पनि अब त्यस्तो पाइँदैन, अब अरू अरू गाडी आउँदैन र म चाहिँ अब रातैभरि फेरि गाडी नै आएन भने म रातैभरि के यहीँ कुर्ने भनेर उहाँले आफूले आफूलाई सम्झाएर उहाँ आफू अगाडि बढ्न थाल्नुभयो। त्यो बिरालोले बाटो काटेको साटेको पनि उहाँले वास्ता गरिदिनु भएन, उहाँ अगाडि नै बढ्न थाल्नुभयो। अगाडि बढ्दै जाँदा बढ्दै जाँदा त उहाँलाई फेरि अब त्यो जाँदै अगाडि जाँदै गर्दा फेरि उहाँले त्यो माथिको मिररलाई बेला बेला चाहिँ हेर्नुहुन्थ्यो क्या।
त्यतिखेर अब बेला बेला हेर्नुहुन्थ्यो, अब त्यो पछाडिको बडी त्यस्तै है। फेरि अगाडि जाँदै गर्दा फेरि एकचोटि यसरी झल्यास त्यो मिररमा हेर्दाखेरि त उहाँले जुन दृश्य त्यो मिररमा देख्नुभयो त्यो देखेपछि त एकाएक उहाँको त जिउ नै श्रिङ्ग भएर आयो। उहाँलाई खुट्टाको तलदेखि लिएर माथि होइन एक्कासी हुन्छ नि त्यो सर्र फैलिएको त्यो श्रिङपन, त्यस्तो श्रिङ्ग भएर आयो। उहाँ त एकछिन त जुन दृश्य त्यो देखेको त्यो साँचो हो या झुटो हो भन्ने नै उहाँलाई चाहिँ त्यो के अरे अड्कल्न सक्नु भएन क्या। उहाँले फेरि पनि यो मेरो भ्रम नै होला, अघि पनि त्यस्तै लागेको थियो अहिले पनि त्यस्तै लाग्यो होला भनेर त्यसपछि चाहिँ अलिक अगाडि गएपछि फेरि बिस्तारै त्यही मिररमा हेर्नुहुन्छ। त्यही मिररमा फेरि हेर्दाखेरि त अहिले पनि उहाँले सेम कुरा देख्नुभयो। त्यो बडी जुन लास थियो पछाडि, त्यो लास त यसरी उठेर पलेटी कसेर उहाँतिर घुरेर हेरिरहेको जस्तो पो उहाँले देख्नुभयो बा। उहाँले यता अब हात आफ्नो गाडीको स्टेरिङमा छ हैन, अगाडि पनि हेर्नु परिहाल्यो बाटो र मिररमा पनि हेर्नु पर्यो। मिररमा उहाँले लगभग दुई तीनचोटि त्यसरी हेर्नुभयो र जतिचोटि पनि उहाँले दुई तीनचोटि त्यसरी हेर्नुभयो, त्यसरी हेर्दा त त्यो पछाडिको बडी भने चाहिँ यसरी ठक्क बसिरहेको जस्तो, उहाँतिर घुरिरहेको जस्तो उहाँले देख्नुभयो। त्यो देखेपछि त उहाँलाई त किन किन एकदमै डर लाग्यो। उहाँलाई पछाडि फर्केर हेर्ने आँट पनि आएन। त्यसै त जङ्गलको बाटो छ अझ। उहाँले त अब आफूलाई त कन्फर्म गर्नु पर्यो, यो साँच्चीकै देखेको चिज यो उठि नै रहेछ कि यो भ्रम भइरहेछ कि यो मिररमा के देखिरहेको छु कि जस्तो लागेर उहाँले चाहिँ जे पर्ला पर्ला भनेर गाडी चलाएर चाहिँ चलाउँदै हुनुहुन्थ्यो। र त्यति नै खेर चाहिँ बिस्तारै आफ्नो टाउकोलाई फर्काएर यसरी झट्याक्क हेर्छु एकलट चाहिँ भन्ने भयो। उहाँले जब आफ्नो गाडीलाई झट्याक्क फर्केर यसरी हेर्दा त नभन्दै त्यो लास त त्यहाँनिर यसरी टक्क बसिरहेको पो उहाँले देख्नुभयो। त्यो देख्ने बित्तिकै उहाँको शरीर त यस्तो काँप्न थाल्यो कि यस्तो डर लाग्यो कि उहाँले झलास यता फर्केर यता अगाडि हेर्दाखेरि त उहाँको गाडी नै एकछिन त अनकन्ट्रोल भयो। धन्न रातको समय थियो, बाटोमा कुनै पनि गाडी त्यस्तो अरू गाडी हिँडेको थिएन। उहाँ त एक्कासी त्यो गाडी कन्ट्रोल नभएर होइन यताउता गरेर एकैचोटि उता अर्को लेनमा गएर झन्डै झन्डै उहाँ त्यो त्यहाँनिर अब त्यही बाटोनिर रहेको एउटा बडेमानको रुखनिर गएर झन्डै ठोकिएको। धन्न उहाँले बेलामा ब्रेक लाउनु भएर उहाँ बच्न सफल हुनुभयो। त्यो भइसकेपछि एकछिन त उहाँ त एकदम आत्तिनु नि भयो र काँप्नु भयो। त्यो भएपछि एक्कासी उहाँको मुटु जोड जोडले धर्किन थाल्यो। त्यस्तो जोड जोडले धर्किसकेपछि उहाँले आफ्नो मुटुलाई अब अलिकति बलियो बनाएर बिस्तारै आफ्नो टाउकोलाई घुमाएर पछाडि फर्किनु भयो। जब उहाँले पछाडि फर्केर हेर्नुहुन्छ त अहिले भने त्यो लास त फेरि सुरुमा जसरी राखिएको थियो त्यसरी नै छ त। बडो अचम्म लाग्यो उहाँलाई, यो मैले जे जे दृश्य देखिरहेको छु, जे जे चिज यो मैले भोगिरहेको छु, जे जे भइरहेछ, यो के भइरहेछ, यो मेरो दिमागको हालत ठिक नभएर यस्तो भयो कि यो मैले इल्युजन पो भयो कि कुनै होइन, के भइरहेछ, घरिघरि यो लास त उठिएको जस्तो होइन, उठेको जस्तो यस्तो यस्तो खालको जस्तो पो देख्छु त भन्ने उहाँलाई भयो। त्यो भइसकेपछि उहाँले चाहिँ ओहो यो चाहिँ अब के अरे अब मान्छेहरूले यो जङ्गलको बाटो हिँड्दाखेरि चाहिँ धेरैलाई तर्साउने यस्तो यस्तो गर्ने भनेको त उहाँले सुन्नुभएको थियो न, त्यस्तै पो भयो कि। एक त त्यही माथि अब लास बोकेर हिँडिरहनु भएको छ, त्यही माथि अरू साथी पनि कोही पनि छैन, अझ जङ्गलको बाटो अझै लामो छ होइन। त्यसपछि उहाँले के विचार गर्नुभयो भन्दाखेरि अब चाहिँ म पछाडि फर्केर हेर्दिनँ, सकभर त म यो माथिको मिररै हेर्दिनँ भन्ने चाहिँ उहाँले चाहिँ त्यो फैसला अब त्यो चाहिँ अब विचार गर्नुभयो र उहाँ फेरि आफ्नो गाडीलाई चाहिँ अगाडि बढाउन थाल्नुभयो। त्यसपछि भने चाहिँ उहाँले चाहिँ आफ्नो गाडीलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्थ्यो। गाडी अगाडि बढाउँदै गर्दाखेरि उहाँले चाहिँ अब ध्यान नभड्कियोस् भनेर चाहिँ त्यो गाडीमै रहेको चाहिँ अब जुन रेडियो हुन्छ त्यो रेडियो होइन बजाउन थाल्नुभयो। त्यसपछि आफ्नो मनलाई भुलाउनलाई उहाँले चाहिँ गीत बजाउँदै अगाडि बढ्दै नै हुनुहुन्थ्यो। तर पछाडिबाट भने चाहिँ उहाँले कोही गुनगुनाए जस्तो, कोही बोले जस्तो चाहिँ उहाँले लागेर उहाँले आफ्नो गाडीको साउन्डलाई चाहिँ बिस्तारै घटाउनु भयो। र घटाउँदै गर्दाखेरि एउटा एकदम नबुझिने आवाजमा, सानो मधुरो आवाजमा पछाडिबाट कसैले गुनगुनाए जस्तो गुनगुनाए जस्तो उहाँलाई लाग्न थाल्यो। त्यो भइसकेपछि उहाँले फेरि आफ्नो टाउकोलाई बिस्तारै घुमाएर पछाडि हेर्नुहुन्छ त पछाडि त कोही पनि छैन। अहिले भने उहाँले त्यो आवाजहरूलाई चाहिँ सुन्न छाड्नुभयो। त्यति बेलासम्म भने चाहिँ उहाँ पसिना पसिना भइसक्नु भएको थियो। डरले के उहाँको सीमै रहेको थिएन। उहाँ एकदमै आत्तिरहनु भएको थियो। उहाँलाई त्यस्तो आवाज भयो। त्यही भएर उहाँले अब गाडी चलाउँदै गर्दाखेरि चाहिँ अब पसिनै पसिना भएपछि अलिकति अब त्यो डर पनि भइसकेपछि उहाँले चाहिँ अलिकति झ्याल खोल्नु पऱ्यो भनेर चाहिँ उहाँले आफ्नो त्यो होइन साइडको अब झ्याललाई चाहिँ अलिकति आधा जति चाहिँ उहाँले खोल्नुभयो र अब त्यसपछि चाहिँ उहाँ अगाडि बढ्न थाल्नुभयो। त्यो अब चिसो अब हावा, बाहिरको हावा भित्र छिरिरहँदाखेरि एक किसिमको उहाँलाई चाहिँ राहत र आनन्द पनि आइरहेको थियो। अब भने चाहिँ फेरि पनि उहाँले चाहिँ त्यही गाडीको चाहिँ भोल्युम अलिकति ठुलो बढाएर चाहिँ उहाँ चाहिँ अगाडि बढ्दै नै हुनुहुन्थ्यो। जङ्गलको बाटो छ, सुनसान बाटो, गाडी एउटा पनि अगाडिबाट नै आएको छैन, पछाडिबाट नै आएको छैन। त्यो बाटोमा सिर्फ उहाँ अनि त्यो लास मात्रै उहाँ अगाडि बढ्दै नै हुनुहुन्थ्यो। बढ्दै जाँदा बढ्दै जाँदा उहाँले केही किलोमिटर अगाडि बढ्दै गइसकेपछि एउटा टर्न लिइसकेपछि अलिक पर उहाँले केही आकृति जस्तो चिज चाहिँ उहाँले देख्नुभयो। टाढाबाट हेर्दाखेरि एउटा सेतो लुगामा कोही मान्छे जस्तो होइन, अब अलि झ्याप्पै देखिँदैन नि त त्यो, अब लाइटको फोकस नपुगेपछि त अब त्यहाँ केही छ जस्तो चाहिँ देखिन्थ्यो, एक्ज्याक्ट को थियो भन्ने कुरो उहाँलाई थाहा भएन। उहाँलाई बडो अचम्म लाग्यो, यति राति बिच जङ्गलमा, जङ्गलको बाटोमा, यो बाटोमा कसरी मान्छे हिँड्न सक्यो होला भन्ने चाहिँ उहाँलाई लागिरहेको थियो। त्यो मान्छे भने चाहिँ उतैतिर चाहिँ अगाडि चाहिँ बढ्दै नै थियो। उहाँ पछाडिबाट बिस्तारै आफ्नो गाडीलाई चाहिँ लिँदै अगाडि जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा अगाडि जाँदै गर्दाखेरि चाहिँ उहाँ त्यो आकृति भएको नजिक नजिक पुग्दै हुनुहुन्थ्यो। त्यो पुगिसकेपछि उहाँलाई चाहिँ अब त्यो सेतो लुगा लाएर अगाडि हिँडिरहेको देखेपछि त कस्तो मान्छे यार, यस्तो बाटोमा पुरै भूत भनेर त मान्छे तर्सिँदैन क्या हो, यस्तो सेतो लाएर हिँडिरहेछ जस्तो चाहिँ उहाँलाई लाग्यो। र उहाँ चाहिँ एकछिन त अलिकति अचम्म नै लाग्यो, राति बिच कसरी यस्तो मध्याह्नमा यो जङ्गलको बाटो हिँड्न सके होला। त्यही माथि त्यो जङ्गलमा त अब जङ्गली जनावरहरू पनि अब हिँड्ने गर्छन् होइन, फेरि अँध्यारोमा मान्छेहरू हिँड्यो भने पनि टर्च सर्च बोकेर हिँड्ने गर्छन्। तर त्यो आकृति भने एक टकले आफ्नै सुरले अँध्यारोमा त टुइँ टुइँ अगाडि हिँडिरहेको छ। उहाँले त्यो आकृतिलाई निहाल्दै अगाडि जाँदै नै हुनुहुन्थ्यो। उहाँ जाँदै गरेपछि उहाँ चाहिँ त्यो आकृति भएको नजिकै पुग्नुभयो र उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो। बढ्दै जाँदाखेरि उहाँले त्यो आकृतिलाई चाहिँ यस्तरी फर्केर चाहिँ एकलट हेर्नुभयो। जब उहाँले त्यो आकृतिलाई यसरी फर्केर हेर्नुभयो, त्यो दृश्य देखेपछि भने चाहिँ अब चाहिँ उहाँको डरको सीमा झन् ठाउँमै रहेन। उहाँ त झन् यस्तो तर्सिनु भयो कि यस्तो तर्सिनु भयो, उहाँले अब त्यसको त अब बयानै गर्न सकिँदैन होइन। उहाँलाई त्यस्तो डर आयो। त्यो आकृति त अरू कोही नभएर आफूले नै लिएर आइरहेको पछाडिको लास पो थियो। त्यही अनुहार, त्यही सेतो वस्त्र, त्यही कुरूप डढेको जस्तो कालो परेको अनुहार र एक टकले सही बाटोमा अगाडि हिँडिरहेको। त्यो देखेपछि त झन् अब नतर्सिने कुरै भएन, उहाँ त एकदमै आत्तिनु भयो। त्यो आत्तिसकेपछि त उहाँले आफ्नो गाडीलाई यस्तो जोडले चलाउनु भयो कि यस्तो जोडले उहाँलाई चाहिँ अब कसरी हुन्छ, कसो जसो तसो कसरी हुन्छ म हस्पिटल अब पुग्नै पर्छ भन्ने तरिकाले उहाँले त्यस्तो स्पिडमा आफ्नो गाडीलाई रफ्तारमा कुदाउँदै हुनुहुन्थ्यो, अगाडि बढाउँदै हुनुहुन्थ्यो, बढाउँदै हुनुहुन्थ्यो। अब उहाँलाई दायाँ बायाँ केही पनि ख्याल रहेन, उहाँलाई बस के मात्रै याद भयो भन्दाखेरि अब म एनी how जसरी हुन्छ हस्पिटल पुगेर यो गाडी राखिदिने हो भन्ने मात्रै उहाँको दिमागमा रह्यो र उहाँले एकदम स्पिडमा आफ्नो गाडी कुदाउँदै हुनुहुन्थ्यो। आफ्नो गाडीलाई स्पिडमा कुदाउँदै गर्दा कुदाउँदै गर्दा किन किन उहाँलाई आफ्नै गाडीको साइडमा कोही बसेको जस्तो अनुभव पो हुन थाल्यो। उहाँको हात त्यही गाडीको स्टेरिङमा छ, आँखा अब बाहिरपट्टि रोडमा हुनु नै पर्यो। तर किन किन अब हामी यहाँबाट चलाउँदै गर्दाखेरि यहाँ कोही भएको आभास त हुन्छ नि त, नहेरे पनि यहाँ त कोही छ भन्ने त लाग्छ नि त हामीलाई, होइन? उहाँलाई त्यस्तै नै भयो, होइन? यहाँ साइडमा चाहिँ कोही बसिरहेको छ उहाँसँग, तर उहाँ अब एक त अब दायाँ बायाँ उहाँलाई अब हेर्नै मन छैन, किनकि एक त अघि बाटोमा पनि त्यही देखिरहेको छ, घरि त्यो लास नै उठिरहेको छ, घरि के भइरहेछ, आजको दिन त पुरै ब्याड लकै रहेछ जस्तो उहाँलाई पनि लाग्न थाल्यो। तर उहाँले चाहिँ किन किन आफ्नो साइडमा कोही छ कोही छ जस्तो एकदम आभास भइरहेछ। उहाँले बिस्तारै बिस्तारै कोही अब हुन्छ नि, अब बसिरहँदाखेरि अब सास फेरिरहेको त्यस्तो पनि आवाज सुनिरहनु भएको छ। उहाँले आफ्नो मनलाई थाम्नै सक्नु भएन, होइन? उहाँले चाहिँ एक मनले कोही छ भन्ने चाहिँ उहाँलाई भइ नै रहेको थियो। उहाँले चलाउँदै गर्दाखेरि बिस्तारै आफ्नो टाउकोलाई यसरी साइडमा लगेर यसरी के हेर्नु भएको थियो, त्यो दृश्य देखेपछि भने चाहिँ उहाँ त अब एकदमै यस्तो तर्सिनु भयो कि यस्तो तर्सिनु भयो, उहाँको त अब गाडी नै अनब्यालेन्स हुन थाल्यो। उहाँले त आफ्नो साइडमा पनि के देख्नुभयो भन्दाखेरि त्यही केटी पो उहाँको साइडमा बसेर उतापट्टि फर्केर पो बसिरहेको देख्नुभयो। अब त्यस्तो कुरा भइसकेपछि त अब आफ्नो ज्यानले त अब केही सही केही गलत अब त्यो छुट्याउनै सक्दैन नि त, एकदम अब आत्तिरहनु भएको छ त्यसै त, होइन? बाटोमा पनि त्यही देखिरहेको। अब यस्तो तर्सिनु भयो कि उहाँको गाडी अनब्यालेन्स भयो, घरि गाडी यता जान्थ्यो, घरि दायाँ घरि बायाँ, होइन? त्यो सिधा रोडमा पनि उहाँले सिधा कुदाउन सकिरहनु भएको छैन, उहाँलाई एकदम डर लागिरहेको छ। यता दायाँ बायाँ दायाँ बायाँ गरेर उहाँले आफ्नो गाडीलाई अगाडि बढाउँदै हुनुहुन्थ्यो। बढाउँदै गर्दा अचानक अगाडिबाट एउटा लाइट चाहिँ उहाँको आँखामा झ्याप्प पऱ्यो क्या है। एक्कासी एउटा ठुलो लाइट उहाँको आँखामा झ्याप्प परिसकेपछि भने चाहिँ उहाँले अगाडिपट्टिको कुरा केही पनि देख्नु भएन। त्यो नदेखिसकेपछि उहाँको त अब गाडी अब अनब्यालेन्स भइरहेको थियो, उहाँले अब अन्धधुन्दै कुदाइरहनु भएको। त्यति नै खेर भने चाहिँ उहाँको गाडीको साइडमा अर्को एउटा ट्रकले चाहिँ यति रफ्तारमा आएर त्यो ट्रकले चाहिँ उहाँको त्यो साइड मिररलाई ड्याममा हानिदियो र त्यो ट्रक एक्कासी एकदम हुर्रेर अगाडि बढ्यो। त्यसरी ड्याममा गाडीको साइड मिररलाई ड्याङ्ग हानिसकेपछि त बल्ल उहाँले भने चाहिँ अगाडिको कुराहरू पनि देख्नुभयो र एकछिन चाहिँ उहाँ चाहिँ बाँची जस्तो पनि फिल भयो, किनकि अगाडिबाट त एउटा ट्रक आएको थियो, त्यो ट्रकले त उहाँको धन्न अरू गाडीलाई नै हानेको भए काच्याकुचुक बनाउने उहाँको ज्यान त्यतिखेरै जाने। तर उहाँले अब आफ्नो अब यताउता अब जिगज्याग गरेर कुदाइरहेको भएर होला सायद त्यति नै खेर चाहिँ अन्त केही क्षति नभएर चाहिँ साइड मिररलाई मात्र ड्याममा लाएर चाहिँ त्यो ट्रक हुर्रिएर गयो। उहाँलाई चाहिँ एकछिन चाहिँ यस्तो रिस पनि उठ्यो, होइन? धन्न ज्यान त बच्यो, त्यही माथि अब अनेक थरी भइरहेछ। त्यो साइड मिरर भाँचिसकेपछि उहाँले यसो बाहिर हेर्दा त त्यो साइड मिरर अब केही दूरीमा चाहिँ खसेको थियो भनौँ न, उहाँको गाडीभन्दा केही दूरीमा चाहिँ त्यहाँनिर खसेको थियो। अब हस्पिटलमा त के भयो भन्ने, होइन? अब त्यहाँ त अब त्यो गाडी ठोक्यो यताउता भयो भने एम्बुलेन्स चलाउने मान्छेले अब लापरवाही कुदाएको जस्तो हुन्छ नि त, होइन? त्यो भएर पनि उहाँले चाहिँ अब त्यो साइड मिररको टुक्रालाई मात्रै भए पनि लिएर जान्छु भनेर चाहिँ उहाँ आफ्नो गाडी रोक्नु भयो र रोकेर चाहिँ तल त्यो जुन साइड मिरर चाहिँ भाँचिएर झरिएको ठाउँतिर चाहिँ लाग्नुभयो। बाटो त्यस्तै सुनसान, त्यो ट्रक अझ पनि रन्केर अगाडि बढिरहेको थियो। एक किसिमले त उहाँले त्यो ट्रकलाई भेटेको भए भन्ने पनि भयो, तर होइन। अनि एकछिनमा भने चाहिँ उहाँलाई चाहिँ अब त्यो एकैछिनमा त्यो अघिसम्म चाहिँ डर पैदा भइरहेको थियो, तर अहिले भने चाहिँ उहाँलाई चाहिँ रिस पैदा भइरहेको थियो, अब रिस मात्र उठिरहेको थियो क्या। त्यसरी आएर ड्याममा हान्ने, अलिकति यता दायाँ बायाँ भइदियो भए त आफ्नै ज्यान जाने, त्यही भएको भएर उहाँ अलिकति भुतभुताउँदै होइन, अब अब हुन्छ नि गाली गर्दै भनौँ न होइन, भूत भूत त यसरी चलाउने मान्छे अलिकति हुन्छ नि यताउता भनेर। अब एक त फेरि आफ्नो पनि गल्ती, फेरि आफू पनि झिकझ्याक गरेर कुदाइरह्यो होइन, उहाँले त अब डरको कारण नै त्यस्तो कुरा। अनि यसरी नि ट्रक कुदाउँदो रहेछ राति बिच भन्ने जस्तो गरेर उहाँ चाहिँ अगाडि जानुभयो। अगाडि गइसकेपछि त्यो मिरर होइन जहाँनिर झरेको थियो त्यो चाहिँ उहाँले जुरुक्क उठाउनु भयो। त्यो उठाइसकेपछि भने चाहिँ त्यो मिररमा चाहिँ मिरर जुन साइड मिरर थियो त्यो साइड मिरर चाहिँ पुरै चर्किएको थियो, फुटेको थियो। कतिवटा टुक्रा भने चाहिँ त्यही भुइँमा खसिरहेका थिए भने चाहिँ कतिवटा टुक्राका पाटाहरू चाहिँ त्यही मिररभित्र नै होइन, त्यही डब्बामा होइन, त्यो मिररको डब्बामा चाहिँ अड्किरहेको थियो। उहाँले त्यही मिररलाई चाहिँ बोकेर चाहिँ अगाडि बढ्नुभयो। जब उहाँले त्यो मिररलाई बोकेर अगाडि जाँदै हुनुहुन्थ्यो, त्यो अलिअलि टुक्रा टाक्री मात्रै बाँकी रहेको त्यो सिसामा उहाँले यसरी हेर्दाखेरि त त्यो सिसामा हेर्दाखेरि त उहाँले आफ्नै पछाडिपट्टि त्यही महिलाको लासलाई उहाँतिर यसरी उठेर हेरिरहेको पो उहाँले त्यो मिररमा देख्नु। त्यो देखेपछि भने चाहिँ उहाँ त झन् एकछिन त कालिन पुग्नुभयो। त्यसपछि फेरि उहाँले त्यो मिरर समाउँदै आफ्नो टाउकोलाई पछाडि घुमाएर यसो हेर्दा त नभन्दै त्यो लासको केटी होइन आफ्नै पछाडि पो उहाँलाई उभिएर हेरिरहेको पो उहाँले देख्नुभयो। लौ न, आज चाहिँ म चाहिँ अब आज म जसरी पनि आज मेरो मृत्यु लेखेको रहेछ, आज मेरो काल नै आएछ भन्ने उहाँलाई लाग्यो र उहाँ त एक्कासी एकदम के गरौँ के गरौँ, उहाँको जिउ एकदम यस्तो थरथर काम्यो। उहाँ त अब के बोल्ने के नबोल्ने, कसो गर्ने, गुहार माग्ने कि के गर्ने, उहाँले केही गर्न सक्नु भएन। उहाँलाई यस्तो डर लाग्यो यस्तो डर लाग्यो, उहाँले त अब होस् यो लास हो कि अब यो भूत हो कि यो प्रेत हो कि के हो के हो यहाँ भनेर अब उहाँले वास्तै नगरेर उहाँ त्यहाँबाट आफ्नो गाडीतर्फ कुद्न थाल्नुभयो। जब उहाँ कुद्दै हुनुहुन्थ्यो त्यति कुद्दै गर्दाखेरि त्यो जुन त्यो आकृति थियो होइन, जुन आकृति उहाँले पछाडि त्यो जुन बडी थियो त्यो चाहिँ उहाँको पछाडि पछाडि नै कुद्दै थियो। उहाँ एकदम आत्तिएर उहाँ एक्कासी सट्ट आफ्नो गाडीभित्र चढ्नुभयो र त्यो मिररलाई नै आफ्नो गाडी अब त्यो मिरर सिरर अब बोकेर हिँड्ने कुरै भएन होइन, उहाँलाई त अब त्यो पछाडि त्यो मान्छे उभिएको देख्ने बित्तिकै यस्तो डर लाग्यो, उहाँ त कुदेर आफ्नो गाडीभित्र चढ्नुभयो। गाडीभित्र चढिसकेपछि त उहाँले अरू कोही कुरा वास्ता नगरेर उहाँले त ढोका पनि अब होइन अब खोलेर झ्याप्प गाडीमा चढेर त्यसपछि गाडीलाई स्टार्ट गर्नु कोसिस गर्नुभयो। गाडी स्टार्ट गर्नु कोसिस गर्नुहुन्छ, गाडी चल्दैन। अझ स्टार्ट गर्न खोज्नुहुन्छ, गाडी चल्नै खोज्दैन, स्टार्ट हुँदैन। भर्खरै भर्खर अब स्टार्ट भइरहेको गाडी अहिले भने न गाडी स्टार्टै हुँदैन। गाडी अब उहाँले चाहिँ अब गाडी छोडेर भाग्ने विचार गर्नुभयो। जब उहाँले गाडी छोडेर अब बाहिर भाग्छु भनेर होइन निस्किन मात्र के आँट्नु भएको थियो, त्यतिखेर उहाँको हात भन्ने चाहिँ त्यो स्टियरिङमा थियो। अब चाहिँ निस्किन्छु भन्ने बेलामा ठ्याक्कै स्टार्ट भयो। उहाँको गाडी स्टार्ट हुने बित्तिकै उहाँले त्यो गाडीलाई यस्तो रफ्तारले सिधै हस्पिटलतर्फ कुदाउन सुरु गर्नुभयो। कुदाउँदै गर्दासम्म भने चाहिँ उहाँले आफ्नो त्यो गाडीको चाहिँ ढोका पनि ढ्याप्प राम्ररी लाउनु भएको थिएन। उहाँले त्यसरी रफ्तारमा कुदाउँदै गर्दा बेला बेला उहाँको गाडीको ढोका एकदम ह्वात्त खुल्लिने फेरि बन्द हुने, खुल्लिने बन्द हुने यस्तो नै भइरह्यो। र कुदाउँदै जाँदाखेरि कुदाउँदै जाँदा बिस्तारै फेरि आफ्नो त्यो जुन त्यो गाडीको त्यो जुन ढोका हुन्छ उहाँले त्यो ढोकालाई ड्याममा लाएर उहाँ चाहिँ एकदम एकदम स्पिडमा चाहिँ उहाँ अगाडि बढ्दै हुन्थ्यो बढ्दै हुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा बल्ल तल्ल उहाँ त्यो जङ्गलको बाटो कट्नुभयो। जङ्गलको बाटो कटिसकेपछि भने चाहिँ अब चाहिँ बस्तीहरूको बाटो आउँथ्यो। बस्तीहरूको बाटो आइसकेपछि भने चाहिँ त्यहाँनिर चाहिँ अब हरेक बस्तीमा चाहिँ अब बत्ती सत्ती बलिरहेको हुन्छ। त्यो बत्ती सत्ती बले तापनि बाटो भन्ने चाहिँ सुनसानै थियो। अब भने चाहिँ उहाँलाई दायाँ बायाँ केही याद भएन, उहाँले सिधै आफ्नो गाडीलाई चाहिँ हस्पिटलतर्फ नै पुगाउनु भयो। यति जोरले यति स्पिडले उहाँले त्यो गाडीलाई चाहिँ हस्पिटलतर्फ लिएर जानुभयो कि हस्पिटल जाने बित्तिकै उहाँले त एकदम होइन जोड जोडले हर्न बजाउन थाल्नुभयो। जोड जोडले हर्न टाढैदेखि बजाउँदै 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 उहाँ हस्पिटलतर्फ जानुभयो। हस्पिटलमा त्यसरी अब एकदम तुफान आइरहेको त्यो एम्बुलेन्स देखेपछि हस्पिटलका त्यहाँका सिक्युरिटीहरूले पनि उहाँलाई चाहिँ ढोका ड्याङडुङ खोलिदिए। त्यो ढोका ड्याङडुङ खोलिदिइसकेपछि भने चाहिँ उहाँ सिधै इमर्जेन्सी भएकोतिर चाहिँ उहाँले आफ्नो गाडीलाई चाहिँ लिएर जाँदै हुनुहुन्थ्यो।
जाँदै गर्दा जाँदै गर्दा गएर चाहिँ उहाँ त्यो इमर्जेन्सी हुने नजिकै गएर चाहिँ उहाँले अब जहाँ गाडी रोकिनु पर्ने त्यहाँनिर लगेर चाहिँ गाडी रोक्नुभयो। जब उहाँले गाडी रोक्नुभयो, उहाँ त अब के अरे होसमा कि बेहोसमा होइन, एकदम एक टकले त उहाँ त यत्तिकै त्यहाँ गाडी रोकेर यत्तिकै पोजेस भए जस्तो भएर पो बसिरहनु भयो क्या होइन। अनि निकै बेरसम्म अब त्यो एम्बुलेन्स त्यहाँनिर आएर रोकिसकेपछि अब ड्राइभरजी चाहिँ अब नओर्लिसकेपछि चाहिँ त्यहीँको अब ढोकामा बस्ने अरू सेक्युरिटी दाइले चाहिँ उहाँलाई चाहिँ अब झ्यालमा आएर ढ्याक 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 निकै बेर अब त्यो ढोकाभित्रबाट लग्छ, ढोका खोल्ने कुरो भएन। अब त्यो दाइ अब होइन अब यसरी ढ्याक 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 ठटाउन थाल्नुभयो। त्यसरी ठटाउँदै गर्दाखेरि अब त्यो सेक्युरिटी दाइले प्रवीण प्रवीण ढोका खोल्नुहोस्, ढोका खोल्नु, प्रवीण प्रवीण भनेर धेरैले धेरै बेरसम्म बोलाउनु भयो। नभइसकेपछि ड्राइभरको सिटनिर आएर अलिकति बेसरी ड्याङ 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 गरिसकेपछि बल्ल चाहिँ उहाँलाई चाहिँ किन किन होस आए जस्तो भयो र आइसकेपछि यसरी साइडमा हेर्दा त उहाँले त्यही अब सेक्युरिटी गार्ड दाइ पो हुनुहुन्थ्यो। त्यो भइसकेपछि उहाँले चाहिँ आफ्नो ढोका चाहिँ खोल्नुभयो। ढोका खोल्ने बित्तिकै होइन भाइ के भयो यार, तिमी त आएको एकछिनसम्म भइसक्यो, अब तिमी झर्लाउ र अनि यो बाहिरको यो गाडीको बडी झिकौँला भनेको तिमी त निस्किँदैनौ त, के भयो तिमीलाई सन्चो त छ भनेर चाहिँ त्यो दाइले चाहिँ सोध्नुभयो। त्यो सोचिसकेपछि त उहाँले चाहिँ बल्ल तल्ल उहाँलाई के लाग्यो भने ए म त हस्पिटल पो आइपुगिसकेको छु भन्ने चाहिँ बल्ल उहाँलाई आभास भयो। केही एक किसिमको चाहिँ उहाँलाई राहत मिले जस्तो चाहिँ उहाँलाई अनुभव भयो। किनकि अघिसम्म त उहाँको आँखा अगाडि हरेक पाइलै पछि के थियो भन्दाखेरि त्यही लासको मात्र अनुभव, अहिले चाहिँ उहाँलाई त्यो भयो। त्यो हुने बित्तिकै उहाँले चाहिँ बाटोमा भएको घटनाहरू जे जे उहाँले भोग्नुभयो, जे जे उहाँले देख्नुभयो त्यो कुराहरू सबै गर्नुभयो होइन। बाटोमा आउँदै गर्दाखेरि मैले त त्यो लासलाई त घरि यस्तो देख्छु, घरि यस्तो देख्छु, यस्तो तर्साइथ्यो कि आज मलाई मैले जीवनकालमा मैले कहिले पनि यस्तो अनुभव गरेको थिइनँ। मलाई मान्छेहरूले पहिला पहिला भूत प्रेत यताउता हुन्छ भन्थे, तर म कहिले पत्याउँदिनँ थिएँ। यत्रो वर्ष भयो आजसम्म मैले जिन्दगीमा नदेखेको चिज आज मैले देखेँ। त्यो लासले पनि लास्टमा मेरो अब बाटोमा आउँदाखेरि ट्रकले गर्दा मिरर पनि उडाइदियो। त्यो मिरर लिएर आउने बेला मिररमा हेर्दाखेरि त्यो लास त पछाडिपट्टि थियो, त्यसलाई त मैले त्यो लासलाई त मैले बाटोमै त्यहीँनिर छोडिदिएर तुफान आएको, धन्न म यहाँनिर हस्पिटल आइपुगेको छु, म यहाँसम्म पनि कसरी आइपुगेँ भन्ने कुरो पनि मलाई थाहा छैन यार भनेर उहाँले बताउनु। त्यो बताइसकेपछि त्यो दाई जो हुनुहुन्थ्यो सेक्युरिटी दाई, त्यो सेक्युरिटी दाईले चाहिँ अनि लास चाहिँ छैन अरे, अनि के भन्छ यो भाइ भनेर चाहिँ भन्नुभयो। र त्यो दाईले चाहिँ अब पछाडिपट्टि हुन्छ नि, अब यसो फर्केर हेर्दाखेरि ल बडी त त्यहीँ रहेछ त भाइ भनेर भन्नु। अनि बडी त्यहीँ रहेछ भनिसकेपछि उहाँ पनि यसरी फर्केर हेर्दा त नभन्दै बडी त गाडीमै रहेछ। जुन चिज बाटोमा देखेको चिज के थियो त, जे जे घटनाहरू बाटोमा भइरहेको थियो त्यो के थियो त, त्यो सबै आफ्नो दिमागीको हालतमा त त्यस्तो हो त भन्ने चाहिँ उहाँलाई यावा के अरे अनगिन्ती प्रश्नहरू आफैमाथि आफैलाई चाहिँ सोध्न मन लाग्यो क्या। उहाँले चाहिँ त्यो सोच्न थाल्नुभयो, के भइरहेछ यो, के भइरहेको, आखिरमा लास त मैले गाडीमै राखिरहेको छु होइन, अघिसम्म त लासै हिँडे जस्तो लाग्छ, घरि बाटोमा देखिन्छ, घरि आफ्नै साइडमा देखिन्थ्यो, घरि विभिन्न कुराहरू भइरहेको थियो। त्यो भइसकेपछि त्यो सेक्युरिटी दाईहरूले चाहिँ पछाडिको ढोका सोका खोलेर त्यो बडीलाई पनि झिकेर हस्पिटलभित्रतिर लगियो। त्यो लगिसकेपछि उहाँ चाहिँ अनि अब त्यो गाडीलाई चाहिँ त्यही हस्पिटलको पार्किङमा छोडेर उहाँ चाहिँ फेरि अब त्यो सेक्युरिटी गार्ड भएतिर आउनुभयो। दाइ मैले अब तपाईँलाई भन्दाखेरि ढाडा जस्तो लाग्यो होला अघि पनि, तर मलाई चाहिँ यस्तो यस्तो भयो, यस्तो यस्तो देखेँ, यस्तो यस्तो भयो, मैले कहिले पनि यस्तो भएको थिएन, मलाई त यो अति नै डर लागिरहेछ, यहाँ हेर्नु न मेरो हात छाम्नु न, मेरो जिउलाई हेर्नु न भनेपछि उहाँको हात त अझ पनि लगलग लगलग कामिरह्यो। त्यो देखिसकेपछि त्यो सेक्युरिटी दाइले के भन्नुभयो भने, ओ भाइ यस्तो त हुन्छ नि, अझ मान्छे मरेको बेलामा त्यसको हंस त त्यसकै लासको वरिपरि घुम्छ भन्छन्, सायद तिमीले त्यही देख्यौ होला, ओहो तिमीलाई त बडो छलेछ नि, आज त पुरै छलेछ नि भाइ, धन्न तिम्रो ज्यान बचेछ यार, तिम्रो भाग्य बलियो रहेछ भाइ भनेर चाहिँ त्यो सेक्युरिटी दाइले भन्नुभयो।
त्यो भइसकेपछि ल भाइ यत्तिकै त अब घर के जान्छौ, अलिकति अब डर सर पनि हुन्छ होला, पर्ख म एउटा भाइ छ मेरो यहाँनिर, अहिले उसको पनि अब छुट्टी हुने बेला, ऊ सँगसँगै तिमी घर जाऊ है भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ हुन्छ नि त भनेर भन्नुभयो। एकछिनपछि चाहिँ त्यस्तै 10-15 मिनटपछि चाहिँ त्यो भाइको पनि त्यहाँनिर हस्पिटलबाट काम सकियो र ऊ बाहिर निक्ल्यो। बाहिर निक्लिसकेपछि त्यो सेक्युरिटी दाइले चाहिँ ल यो भाइलाई चाहिँ यसो घरसम्म छोडिदेऊ है आज, अब बिचरा आज त एकदम तर्साइएछ नि त यो भाइलाई त भनेर उसले भन्यो। त्यो भनिसकेपछि उहाँ चाहिँ त्यही भाइ सँगसँगै आफ्नो घरतर्फ लाग्नुभयो। घरतर्फ लाग्दै गर्दाखेरि चाहिँ उहाँको दिमागमा यति धेरै प्रश्न आयो, के थियो त्यो चिज, के भइरहेको थियो होइन, मलाई के भइरह्यो, यो सबै कुराहरू उहाँलाई चाहिँ त्यो घर पुगेदेखि हस्पिटल कसरी पुगेँ भन्ने कुरा नै उहाँलाई थाहा भएन। उहाँलाई त एउटै मात्र कुरा त्यहाँनिर एकदम अहिलेसम्म पनि भइरहेको थियो, त्यो के थियो भन्दाखेरि त्यही लासको अनुहार छलछल्ती उहाँको आँखामा घुमि नै रहेको थियो। त्यसपछि घर पुग्नुभयो। घर पुगिसकेपछि चाहिँ अब उहाँलाई चाहिँ एकदम अब अलिकति अब डर पनि, अब घर पुगेपछि एक किसिमको त राहत भयो। त्यसपछि उहाँ गएर चाहिँ एक नुहाइदिनु भयो क्या होइन। नुहाइसकेपछि चाहिँ अब अलिकति फ्रेस भइन्छ, अब त्यो कुराहरू चाहिँ हट्छ भनेर चाहिँ आफूले चाहिँ अब चिसो पानीले होइन अब रातको समयमा घर गएर सर्लक्क एकचोटि नुहाउनु भयो। नुहाइसकेपछि चाहिँ अब त्यो कुराहरू त यो मेरो सबै दिमागी हालतले यस्तो भयो होला भन्ने भयो र उहाँले आज चाहिँ दोहोरो बाँचिएछु म पनि भन्ने उहाँलाई फिल भयो र त्यसपछि सिधै उहाँ आफ्नो बेडरुममा गएर पल्टिनु भयो। पल्टिँदै गर्दाखेरि त्यही कुराहरू कल्पना गर्दै सुतिरहनु भएको थियो उहाँ। उहाँ त्यही कुरा गर्दै पल्टिँदै गर्दा पल्टिँदै गर्दा अचानक उहाँ अब राति अब कति बेला चाहिँ उहाँ निदाउन पुग्नुभयो। निदाउँदै गरिसकेपछि भने चाहिँ अचानक उहाँ अब निदाउनु भनेपछि झ्याप्प निदाइसक्नु भएको चाहिँ होइन है, फेरि उहाँ निन्द्रा र तन्द्राको बिचमा क्या होइन, त्यस्तो तन्द्रामा भनौँ न होइन, पुरै निदाएको पनि होइन, पुरै बिर्सेको होइन, तन्द्राको उसमा चाहिँ उहाँ चाहिँ हुनुहुन्थ्यो। अब निदाउने निदाउने प्रयासमै हुनुहुन्थ्यो, त्यही कल्पना गर्दै यसरी सुत्दै हुनुहुन्थ्यो। सुत्दै गर्दाखेरि अचानक उहाँलाई त आफ्नो खाटको साइडमा चाहिँ अरू कोही आएर सर्लक्क सुते जस्तो पो अनुभव भयो। भर्खरको भर्खर कोही आएर त्यहाँनिर सुते जस्तो अनुभव भयो। त्यो भएपछि उहाँले होइन को आएर सुत्यो भन्ने भयो र उहाँले चाहिँ आफूले चाहिँ यसरी चाहिँ अब होइन यसो जुरुक्क उठ्न खोज्नुभयो। तब जब त उहाँले अब को आएर सुत्यो भनेर यसो जुरुक्क उठ्न खोज्नुहुन्छ त उहाँको त शरीरै चल्दैन बा, उहाँको त जिउ नै चल्दैन है। उहाँलाई त पुरै कसैले थिचेको जस्तो, उहाँको हात खुट्टै बाँधिदिएको जस्तो पो अनुभव भयो। उहाँले त निकै प्रयास गर्नुभयो आफ्नो जिउलाई पल्टाएर हेर्नलाई को आएर सुत्यो भन्ने, तर उहाँको जिउ भने एक थोपा चल्दैन, एकछिन पनि हल्लेन। उहाँ त एक्कासी डरले ढुक ढुक हुन थाल्यो उहाँको मुटु। त्यसपछि भने चाहिँ उहाँले आफ्नै आँखाले यसरी साइडबाट हुन्छ नि यस्तो छड्के, यसरी आफ्नो आँखालाई खोलेर यस्तो छड्के हेर्नुभयो। यसरी छड्के आँखाले हेर्दाखेरि त त्यहाँनिर जे दृश्य देख्नुभयो त्यो दृश्य देखेपछि भने चाहिँ झनै उहाँलाई चाहिँ डर लाग्न पुग्यो। उहाँले आफ्नो खाटको साइडमा त अघि जुन घरमा उहाँ लास लिन जानुभएको थियो त्यो लास लिन जाने ठाउँमा जुन बुढोले उहाँलाई लास देखाइएको थियो त्यही बुढो मान्छे पो उहाँको खाटमा आएर सुतिरहेको देख्नुहुन्छ। बडो अचम्म लाग्यो, कहाँबाट यो बुढो मेरो खाटमा आएर सुतिरहेछ भन्ने भयो। त्यो बुढो एक किसिमले त्यहाँनिर मस्त सुति नै रहेको थियो होइन। त्यो देखेपछि उहाँ त एकदम अब अचम्मित बन्नुभयो। त्यो सुत्दै गर्दा अचानक उहाँको कोठाको ढोका एक्कासी कसैले ड्याममा खोले जस्तो उहाँले अनुभव गर्नुभयो र उहाँले आफ्नो आँखाले चाहिँ त्यो दृश्यलाई चाहिँ हेरि नै बसिरहनु भएको थियो। त्यसपछि जब त्यो ढोका उहाँको ड्याममा खोल्यो, त्यो ढोका खोलिने बित्तिकै त्यो ढोकाभित्र त अघिकै जुन लास उहाँले हस्पिटलमा पुर्याउनु भएको थियो हो त्यही महिला पो त्यहाँनिर थिरिङ्ग उभिएको देख्नुभयो। त्यो देखेपछि त झन् अब भने चाहिँ झन् उहाँलाई एकदम उहाँ आत्तिनु पुग्नुभयो, यस्तो तर्सिनु भयो कि यस्तो तर्सिनु, उहाँ त छक्कै पर्नुभयो। त्यसपछि भने त्यो आकृति सिधै उहाँहरूको खाट भएतिर आउन थाल्यो र खाट भएतिर आइसकेपछि जुन साइडमा सुतिरहेको त्यो बुढो मान्छे थियो, त्यो बुढो मान्छेलाई एकाएक त्यो जुन महिलाको आकृति थियो, त्यो महिलाको आकृतिले त त्यो बुढो मान्छेको घाँटी त एकाएक पो न्याक्न सुरु गर्न थाल्यो। त्यसरी घाँटी न्याकिरहेको न्याकिरहेको देखेर त्यो बुढो मान्छे एकदम छटपटाइरहेको पो देख्न थाल्यो। त्यो महिलाले त त्यो बुढो मान्छेको घाँटी यसरी न्याक्थ्यो कि त्यो बुढो मान्छे एकदम छटपटाउँदै छटपटाउँदै उहाँले अब उहाँलाई पनि डर लागिरहेछ होइन। एक त त्यो आकृतिले त्यो बुढो मान्छेको घाँटी न्याकिरहेछ आफ्नै बेडमा, त्यो पनि होइन। उहाँ त यस्तो उहाँलाई जोड जोडले डर लाग्यो कि उहाँको मुटु धड्किरहेको उहाँले बाहिरै आवाज सुनिरहनु भएको थियो क्या, त्यो ढुक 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 त्यो एउटा डर हुँदाखेरि हुन्छ नि भन्नु होइन, त्यो आफ्नै मुटुको आवाज त उहाँले बाहिरैपट्टि ढुक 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 भएको आवाज सुनिरहनु भएको थियो। साइडमा त्यो मान्छेको घाँटी नाकिरहेको छ त्यो आकृतिले, त्यो हेर्दा हेर्दै न उहाँ बोल्न सक्नुहुन्छ न कराउन सक्नुहुन्छ, एकाएक उहाँ त हेरेको हेरे एक्कासी त्यो बुढो मान्छे छटपटाइरहेको छ। छटपटाउँदा छटपटाउँदै त्यो बुढो मान्छेले आफ्नो हात शिथिल छोडिदियो। त्यो छोडिदिइसकेपछि चाहिँ भने उहाँको होस चाहिँ बल्ल आएर उहाँ जुरुक्क उठ्नुभयो। जब उहाँ आफ्नो खाटबाट जुरुक्क उठ्नुभयो, उहाँको जिउ त पसिना पसिना भएको थियो। भर्खर नुहाएर आएर सुतेको मान्छे एक्कासी त्यो कुराहरू आफ्नो खाटमा देखेपछि त जिउभरि पसिनै पसिना आयो। त्यसपछि फेरि उहाँले यसरी फर्केर आफ्नो खाटमा हेर्नुभयो, अहिले भने चाहिँ त्यहाँ त्यो बुढो थिएन, जुन चाहिँ त्यो बुढो आफ्नै आँखा अगाडि त्यो आकृतिले मारिरहेको देख्नुभएको थियो। र अगाडि हेर्नुभयो, ढोका पनि जस्ताको त्यस्तै, खोलेको पनि थिएन, उहाँले जसरी लाएर सुत्नुभएको थियो त्यस्तै। एकछिन त बडो अचम्म लाग्यो, के भइरहेछ मलाई होइन, के भयो यो, भोलि त मैले एकचोटि त आफूलाई देखाउनै जानुपर्छ, अलिकति यो जान्ने बुझ्ने मान्छेकोमा नगए भएन, मलाई त यो एकदम डेन्जर जस्तो न आजको रात म बाँच्दिनँ कि भन्ने पनि उहाँलाई भयो। जसो तसो उहाँले अब भगवान्को नाम होइन, अब धुप बत्ती बालेर चाहिँ सुत्नु पर्ला भन्ने विचार गर्नुभयो र उठेर फेरि उहाँले चाहिँ आफ्नो कोठामा चाहिँ धुप बत्तीहरू चाहिँ एकछिन बाल्नुभयो होइन। अनि ठ्याक्क आफ्नो अब कोठामा चाहिँ भजन बजाएर बत्ती नै बालेर उहाँ चाहिँ ढल्किनु भयो। उहाँ एकैचोटि त्यसपछि भोलिपल्ट मात्र बिउजिनु भयो। भोलिपल्ट बिहान बिउजिसकेपछि भने चाहिँ हुन त उहाँलाई चाहिँ केही पनि भएन त्यस्तो होइन, उहाँको शरीर चाहिँ अहिले चङ्गा भयो। तर हिजोको गतिविधि भने चाहिँ अझ पनि उहाँको आँखाभरि होइन त्यो घुमि नै रहेको थियो। त्यसपछि फेरि उहाँ अब आफ्नै कार्यालयतिर जानुभयो होइन, अब त्यो अब एम्बुलेन्स चलाउने अब हस्पिटलमा जानुभयो। हस्पिटलमा गइसकेपछि भने चाहिँ अब दिउँसो दिउँसो चाहिँ उहाँको गाडी अब अरू कसैले कुदाउँथ्यो होइन, तर उहाँ पुग्ने बेलामा चाहिँ उहाँको गाडी चाहिँ अब बिरामीले के अरे मान्छे लिन गएको छ, अब त्यो के अरे मान्छे लिन गएको छ भन्ने कुरा थाहा पाउनु। त्यो भइसकेपछि उहाँ चाहिँ चिया खाँदै अब त्यहीँको होइन अब त त्यहीँ हस्पिटलकै अब त्यो सेक्युरिटी दाइसँग हिजो जसलाई भेट्नु भएको थियो उहाँसँग चाहिँ कुरा गर्दै चिया खाँदै बस्नुभयो। दाइ यस्तो यस्तो नि हुँदो रहेछ, यस्तो कोही कोही कतै तपाईँले यसो चिन्नु भएको जान्ने मान्छेहरू कतै छ भने यसो मलाई खबर गरिदिनु न, यसो जान्ने बुझ्ने चाहिँ जानु पऱ्यो, मलाई त लास्टै हिजो राति पनि कोठामा त यस्तै भएको देखेँ यार, मैले राति धुप अक्षता बालेर होइन यस्तो भजन सजन गरेर सुतेको, यस्तै दिनकै हुने भने त म त बौलाउँछु यहाँ त, म त यो काम पनि गर्न सक्दिनँ कि क्या हो जस्तो लाग्न थालिसक्यो भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि अब त्यस्तै कुराहरू गर्दै जाँदा ल ठिकै छ नि त, भाइलाई देखाउनु मन छ भने मेरो घरनिर एकजना चाहिँ छिमेकी हुनुहुन्छ जान्ने मान्छे, यसो आउनु नि होइन, अहिले भरे अब ऊ सकेपछि चाहिँ अब भोलितिर बिहान चाहिँ यसो भेट न मलाई, त्यहाँनिर एकचोटि देखाउँदै आउँला भनेर चाहिँ उनीहरू कुरा गर्दै थिए। त्यति नै खेर भने चाहिँ उहाँको एम्बुलेन्स त्यहाँनिर आइपुग्यो। त्यो एम्बुलेन्स त्यहाँ आइसकेपछि अब उहाँको पालो थियो ड्युटी गर्ने होइन, त्यो एम्बुलेन्स त्यहाँ आयो। त्यो एम्बुलेन्स त्यहाँ आइसकेपछि चाहिँ उहाँ पनि अब एम्बुलेन्स भएतर्फ जानुभयो। त्यहाँ गइसकेपछि चाहिँ उहाँले चाहिँ अब आफ्नो अर्को चालक साथीलाई चाहिँ कहाँ के चाहिँ लिएर आएको भनेर सोध्नुभयो। अनि हिजो तपाईँ गएकै ठाउँबाट लिएर आएको नि, हिजो राति फेरि त्यहाँनिर अर्को एउटा मान्छे बितेछ, त्यही मान्छेको बडी बोकेर आएको छु मैले, यहाँ पोस्टमार्टमको लागि लिएर आएको हजुर भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि अनि हिजो राति तपाईँ पनि जानुभएको थियो अरे नि त होइन, एउटा महिलाको बडी लिनलाई भनेर भने उहाँले चाहिँ हो, अनि आज चाहिँ कसको बडी लिएर आएछन् भनेर उहाँले चाहिँ यसो पछाडि हेर्दै हुनुहुन्थ्यो। पछाडिको ढोका खोलेर चाहिँ हस्पिटलको मान्छेहरूले चाहिँ त्यो होइन अहिलेको त्यो गाडीबाट चाहिँ बडी निकाल्दै थियो। त्यो बडीलाई चाहिँ उहाँले चाहिँ कसको बडी ल्याएछ, हिजो म त्यही ठाउँमा गएको थिएँ, कसलाई के भएछ भनेर म अलिकति चनाखो त्यस्तो चाख लाग्छ नि त के रहेछ भनेर अनि उहाँले त्यो हेर्दै हुनुहुन्थ्यो। जब त्यो बडीलाई बाहिर निकालियो त्यो दृश्य देखेपछि त उहाँ त एकछिन अचम्मित भन्नुभयो। त्यो बडी अरू कसैको नभएर हिजो राति उहाँलाई जहाँ चाहिँ त्यो महिलाको लास राखिएको थियो होइन, त्यो देखाउने मान्छे त्यो बुढो मान्छे हो, उसैको त्यो बडी पो त्यहाँनिर झिकिरहेको पो उहाँले देख्नुभयो। ल, हिजो राति त यही बुढो मान्छे आफ्नै खाटमा त्यो आकृतिले न्याकिरहेको देख्नुभएको थियो, त्यो मान्छेको त आज बिहान त मृत्यु भएछ भन्ने कुरो बल्ल उहाँले थाहा पाउनु। त्यो चिज र त्यो कुराहरू उहाँको जीवनमा कहिले नै बिर्सन नसक्ने घटना चाहिँ एउटा चाहिँ खतरनाक घटना चाहिँ उहाँको जीवनमा घट्यो। त्यसपछि त्यस दिन चाहिँ अब आफ्नो कामहरू गर्नलाई उहाँ हस्पिटलले बस्नुभयो। त्यसपछि भने उहाँलाई त्यस्तो अब धेरै टाढा टाढा जानुपर्ने काम पनि आएन। यो काम नआइसकेपछि उहाँ चाहिँ अब आफ्नो ड्युटी त्यो दिन अलिकति चाँडो पनि सक्यो। सकिसकेपछि त्यही सेक्युरिटी दाइलाई चाहिँ ल दाइ अब भोलि बिहान चाहिँ मलाई चाहिँ त्यो जान्ने मान्छेलाई देखाइदिनु है, एकचोटि चाहिँ जानै पर्ने छ भनेर भन्नुभयो। र भोलिपल्ट चाहिँ उहाँहरूलाई चाहिँ त्यो जान्ने मान्छेकोमा चाहिँ लिएर पनि जानुभयो। जब उहाँ जान्ने मान्छेकोमा गएर उहाँले चाहिँ होइन उहाँले चाहिँ जे जे भोग्नु भएको कुराहरू सबै यथा जे जे भोग्नुभयो त्यो कुराहरू चाहिँ बताउनु भयो। त्यो बताइसकेपछि जान्ने मान्छेले चाहिँ उहाँलाई के भन्नु भने एहे तपाईँको चाहिँ त्यो लासहरू यस्तो ऊ देखेपछि त्यसको हंसले चाहिँ तपाईँको चाहिँ सातो लगिदिएको रहेछ, त्यो भएर चाहिँ तपाईँले त्यस्तो त्यस्तो देख्नुभएको रहेछ। त्यही भएर चाहिँ अब यस्तो के अरे अब एम्बुलेन्स चलाउने मान्छे, लास सास बोक्नुपर्ने मान्छे, यिनीहरूको त वरिपरि त तपाईँको यो हंसहरू घुमिरहेको हुन्छन् होइन, प्रेतहरू पनि घुम्छन् कति बेला। अब झन् एक्लै दुक्लै त झन् काम गर्नु हुँदैन, किनकि कोहीसँग कोही चाहिँ साथमा राखिरहनु, कहिलेकाहीँ आफ्नो औरा कम हुँदाखेरि अरूको औराले पनि धेरै काम गर्ने गर्छ। तर यदि इनकेस एक्लै हुँदाखेरि गर्नु परिहाल्यो भने पाइतालाको टिका लाउनु अथवा हनुमानको मूर्ति आफ्नो गाडीमा राख्नु होइन, अथवा हनुमान चालिसे आफूसँग बोकेर बस्नु होइन, यस्तो यस्तो आफूलाई चाहिँ अलिकति भगवान्सँग चाहिँ नजिकिनको लागि चाहिँ त्यस्तो त्यस्तो कुराहरू चाहिँ आफूसँग राख्यो भने यस्ता भूत प्रेत पिशाचहरू चाहिँ आफूमा नलाग्ने भन्ने कुराहरू चाहिँ भन्नुभयो। तर तपाईँलाई चाहिँ त्यस्तो तपाईँको ग्रह पनि अहिलेको समयमा चाहिँ अलिकति बलियो नै रहेछ, नत्र भने चाहिँ तपाईँको यदि ग्रह अलिकति कमजोर भएको भए तपाईँको चाहिँ ठाउँको ठाउँ त्यही बेला मृत्यु हुन्थ्यो, जुन बेला तपाईँले चाहिँ त्यो लास चाहिँ होइन त्यो आफ्नो गाडीमा चाहिँ बसिरहेको जुन दृश्य देख्नुभयो त्यति नै हेरेर तपाईँको प्राण जान सक्थ्यो भन्ने कुरा चाहिँ जान्ने मान्छेले बताउनु भयो। जान्ने मान्छेले उहाँलाई चाहिँ एउटा चाहिँ अब बोटी बनाएर फुकेर चाहिँ उहाँलाई दिनुभयो। यो चाहिँ तपाईँले अब 30 दिनसम्म धारण गर्नुहोस्, 30 दिनसम्म धारण गरिसकेपछि चाहिँ यसलाई चाहिँ नजिकैको खोलामा गएर चाहिँ बगाइदिनु होला भनेर चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ उहाँले त्यो काम चाहिँ नगर्ने विचार गर्नुभयो र त्यसपछि चाहिँ उहाँले आफ्नो त्यो कामलाई चाहिँ राजीनामा दिनुभयो होइन। राजीनामा दिइसकेपछि चाहिँ उहाँले चाहिँ अब ज्यान रहे पो अब अरू कामहरू पनि गर्न सकिन्छ भोलिको दिनमा, अब ज्यानै नरहने, अब भोलिको दिनमा अझ औरा कमजोर भयो भने त मृत्यु हुने भन्ने कुरा थाहा पाइसकेपछि उहाँले त्यो जागिरलाई चाहिँ छोडिदिनु भयो। त्यो छोडिसकेपछि यी सबै घटनाहरू चाहिँ उहाँले आफ्नो साथी जीवनलाई चाहिँ बताउनु भएको थियो, जुन घटना चाहिँ उहाँको जीवनमा होइन यस्तो दर्दनाक एकदम अलौकिक घटना चाहिँ उहाँको जीवनमा घटेको थियो र उहाँले चाहिँ त्यसपछि भने चाहिँ कुनै पनि त्यस्तो अलौकिक घटनाहरू चाहिँ भोग्नु परेन। जुन घटना चाहिँ आजसम्म सम्झिँदा नि उहाँलाई एकदमै डर लाग्छ भनेर चाहिँ उहाँले चाहिँ त्यही घटना एकदम डराउँदै डराउँदै आफ्नो साथी जीवनजीलाई बताउनु भएको थियो, जुन घटना चाहिँ जीवनजीले चाहिँ हामीलाई पठाउनु भएको थियो।